आयोगको लिखित परीक्षाको लागि महत्त्वपूर्ण सामाजिक परिचालन, सामाजिक परिचालनका मुख्य उद्देश्यहरू, सामाजिक परिचालन केही उदाहरणहरू, सामाजिक परिचालनका फाइदाहरू जानकारी लिनेछौँ। सामाजिक परिचालन भनेको समाजका सबै खाले मानिसहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउनका लागि गरिने योजनाबद्ध प्रयास हो। यसमा विभिन्न समुदायका मानिसहरूलाई उनीहरूको अधिकार, हक र कर्तव्यका बारेमा सचेत गराउने, उनीहरूलाई एकताबद्ध गर्ने र सामाजिक परिवर्तनका लागि प्रेरित गर्ने काम पर्दछ। सामाजिक परिचालनका मुख्य उद्देश्यहरू: समावेशिता, समाजका सबै वर्ग, जात, धर्म, लिङ्ग र समुदायका मानिसहरूलाई विकासको मूल धारमा ल्याउने। सशक्तिकरण, पछाडि परेका समुदायहरूलाई आफ्नो अधिकारका लागि लड्न सक्षम बनाउने। सचेतना, सामाजिक समस्याहरू जस्तै गरिबी, भेदभाव, असमानता आदिका बारेमा जनचेतना फैलाउने। सहभागिता, विकासका कार्यक्रमहरूमा स्थानीय समुदायको सक्रिय सहभागिता सुनिश्चित गर्ने। सामाजिक परिवर्तन, समाजमा सकारात्मक परिवर्तन ल्याउनका लागि नीति निर्माण र कार्यान्वयनमा सहयोग गर्ने। सामाजिक परिचालन केही उदाहरणहरू: महिला सशक्तिकरण, महिलाहरूलाई आर्थिक, सामाजिक र राजनीतिक रूपमा सशक्त बनाउने कार्यक्रमहरू। दलित मुक्ति आन्दोलन, दलित समुदायको सामाजिक, आर्थिक र राजनीतिक उत्थानका लागि गरिने आन्दोलन। स्वास्थ्य शिक्षा, समुदायमा स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउने कार्यक्रमहरू। वातावरण संरक्षण, वातावरणीय समस्याहरू समाधान गर्नका लागि समुदायलाई परिचालन गर्ने कार्यक्रमहरू। सामाजिक परिचालनका फाइदाहरू: समाजमा परिवर्तन, सामाजिक परिवर्तनले समाजमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्दछ। समुदायको सशक्तिकरण, यसले समुदायलाई आफ्नो समस्या समाधान गर्न सक्षम बनाउँछ। समानता, सामाजिक परिचालनले समाजमा समानता ल्याउन मद्दत गर्दछ। विकास, यसले समग्र विकासमा टेवा पुर्याउँदछ। निष्कर्ष, सामाजिक परिचालन एउटा शक्तिशाली उपकरण हो। यसले समाजका सबै वर्गका मानिसहरूलाई समावेशी बनाउँछ, सशक्त बनाउँछ र उनीहरूको जीवनस्तर उकास्न मद्दत गर्दछ।